नमस्ते साथीहरू, आजको दिन पनि मेरो सुरु भयो। देख्न सक्नुहुन्छ हैन, आजको दिन मेरो कसरी गएको छ देख्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ। आज जाँदाखेरि चाहिँ मलाई लेट भएको थियो है, ढिला भइसकेको थियो। अनि त्यही त हो नि, छोरी मान्छेको काम कसैले देख्दैन पो, जति काम गरे पनि। अनि उहाँ त सत्तेर गइहाल्नु भएको थियो। अनि म उहाँको युनिफर्म रेडी गरिदिनु पर्यो, बेड बिस्ताराहरू पटाउनु पर्यो, तिनी गर्नु पर्यो, झाडु पोछा तिनी गर्दा त ढिला हुन्छ। अनि उहाँ सत्तेर अगाडि गएर मलाई पर्खिरहनु भएको थियो। अनि ढिला पनि भइसकेको थियो, जाम हिँड्नुहोस् भन्यो। अनि गइयो। त्यहाँपछि बाटो पनि लामो छ कि हामी जाने बाटो हैन, रोडै रोड, कोही त धेरै त छैन, 2-3 मिनटको छ जङ्गल बाटो, नभए त रोडै रोड। त्यहाँबाट गएपछि काम सुरु भइसक्यो हैन हाम्रो काम। अनि उता चाहिँ कटिङ मास्टर है, अनि हामीलाई अनियन निकाल्न लेट भएको थियो, अनि हेल्प गर्न आएको। अनि उता देख्न सक्नुहुन्छ, उता मेरो दिदी है, मसँग सँगसँगै काम गर्ने उडिसाको दिदी हो ऊ चाहिँ, मसँग सँगै काम गर्ने। अनि त्यसपछि यता बाहिर मेरो काम सकेपछि उता भिडियो बुढातिर नि थोरै थोरै हैन, हामीले पुरा उ गर्न चाहिँ सक्दैनौँ क्या, सरहरू यताउता हिँडिरहेको हुन्छ, त्यही पनि मौका छोप्नुपर्छ, मोबाइल तेर्साउन पाइँदैन। त्यही त हो नि, कतिपय साथीहरूलाई थाहा पनि होला हैन, अर्काको देशमा काम गर्ने मान्छेलाई त थाहा हुन्छ नि। मोबाइल छोप्यो भने कतिपयको त उसमा क्यास काउन्टरमा राखिदिन्छन्, कतिपयको सेक्युरिटी ठाउँ राखिदिन्छ, कतिपय हैन तिनी उहरू सुपरभाइजरहरू अलिक ठुल्ठुला हुन्छ नि, तिनीहरूले एक उस गरेर एकतिर राखिदिएको हुन्छ क्या। त्यहाँ चाहिँ हामीलाई अब हेर्न चाहिँ पाउँदैन, तर दिन्छ है, दिन चाहिँ दिन्छ, देख्न सक्नुहुन्छ। अनि बुढाको काम पनि यस्तै छ, उहाँको काम त्यस तातो भट्टीमा हैन, यतिको त उहाँको मम्मीले पनि सेक्नु भएको थियो एक दिन। फेरि मलाई गाली आउँछ है यो भिडियो हेर्नुभयो भने त हैन। अनि तातो भट्टीमा त्यही हो, काम गर्नुपर्ने हुन्छ दिनभरि 9 घन्टा, नन स्टप 9 घन्टा तातो भट्टीमा बस्ने हो। अब सन्डे सटरडेको दिन त हात खाली हुन्न, बाहिर नास्ता गर्न खाना खान नि आउनु पाउनुहुन्न। अनि देख्न सक्नुहुन्छ, त्यस पछाडि चाहिँ हामी आउँदा नि सिग्नेचर गर्नुपर्ने हुन्छ। 6 बजे गएको थियौँ, जाँदाखेरि नि 3 बजे हाम्रो छुट्टी हुन्छ। मेरो चाहिँ सिग्नेचर गरिसकेको थिएँ बुढाको है, यो बुढाको सिग्नेचर आउँदा जाँदा हैन, यति बजे आएँ यति बजे गएँ भनेर लेख्नुपर्ने हुन्छ। त्यहाँबाट हामी निस्क्यौँ। निस्केपछि बुढो चाहिँ पछाडि अल्मलिने हो कि सधैँभरि होइन, आफ्ना साथीहरू हुन्छ नि त्यहाँसँग कुरा गर्न लाग्नुहुन्छ। अनि छिटो गरेर जाऊँ, फेरि पानी आउने झैँ गरिरहेको थियो। अनि पानी आइहाल्यो भनेपछि बाटोमा आफूलाई दौन्छ नि त हो, त्यही भएर जाऊँ हिँड्नु छिटो भने। अनि बाटोमा जाँदाखेरि अब जाँदाखेरि पो ड्युटी जाँदाखेरि आतुरी पर्छ होइन, आउँदाखेरि त त्यही हो, आरामले हिँड्दै हिँड्दै आए पनि बुढाबुढी होइन, गफ गर्दै आए पनि, बुढाबुढी टाँसिँदै आए पनि, हाँस्दै आए पनि, जे होस् आउँदाखेरि चाहिँ खुसी लाग्छ है। जाँदाखेरि चाहिँ टेन्सन लाग्छ, आउँदाखेरि खुसी लाग्छ। जाँदा देख्न सक्नुहुन्छ बाख्रा चरेको थियो कि, मलाई फेरि भिडियो बनाउन मन लाग्यो होइन। बाख्रा लामेला सेती आ भनेको आएको थियो है, यो राति हो कि के हो त्यो, यो तपाईँ सेती आ सेती आ भनेर चिच्याइरहेको त एउटा सानो पाठी चाहिँ आएको थियो कि, सेम मेरो माइतको जस्तै पाठी थियो, ठ्याक्कै आएको थियो कि। अब यस्तो गर्दा अनि बाख्रा हेर्दा हेर्दै चाहिँ मैले भिडियो बनाउन बिर्सिन्छु ल।